नमस्कार, यो आकाशवाणी खरसाङ हो। देवेन थापाबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। मुख्य चुनाव आयुक्त ज्ञानेश कुमारको अगुवाईमा आगामी राज्य विधानसभा चुनावबारे दुई दिने बैठक सम्पन्न। राज्यका मतदाताहरूसित मतदानलाई उत्सवको रूपमा मनाउने र बढी संख्यामा मतदान गर्ने आयोगको आह्वान। कुनै पनि वैध मतदाताको नाम नकाटिने तथा कुनै पनि अवैध मतदाताको नाम सामेल नगरिने चुनाव आयुक्तको दावी। पश्चिम बंगालको उत्तर 24 परगनाबाट 70 करोड़ रूपियाँको जाली भारत बरामद, 7 जना पक्राउ। केन्द्रीय मन्त्रीमण्डलले हिजोको बैठकमा पश्चिम बंगालका लागि 2905 करोड़ रूपियाँको रेल परियोजनालाई मंजूरी दिएको छ। मुख्यमन्त्री ममता ब्यानर्जीले सर विरूद्धको धरना समाप्त गर्नुभएको छ अनि बीजेपीको परिवर्तन यात्रा सिलगढ़ी मतिगढ़ा हुँदै हिजो साँझ नक्सलबाड़ी पुगेको छ। अब समाचार विस्तारमा। मुख्य निर्वाचन आयुक्त ज्ञानेश कुमारले भन्नुभएको छ, निर्वाचन आयोगले मतदाताहरूलाई धम्की दिने खालका घटनाहरूलाई कसै गरी पनि सहन गरिने छैन। मुख्य निर्वाचन आयोगले पश्चिम बंगालका सबै मतदाताहरूले हिंसा र धम्की मुक्त वातावरणमा आगामी विधानसभा चुनावमा भाग लिने कुरा आयोगले सुनिश्चित गर्ने बताउनुभयो। चुनाव तयारी सम्बन्धी दुई दिने समीक्षा बैठकपछि हिजो कोलकातामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै श्री कुमारले कानून प्रवर्धन एजेन्सीहरूलाई डर वा पक्षपात बिना कानूनलाई कड़ाईका साथ लागू गर्ने निर्देश दिएको बताउनुभयो। सुन्नुहोस् एक रिपोर्ट।
मुख्य निर्वाचन आयुक्तले शान्तिपूर्ण र सहभागितामूलक चुनाव सुनिश्चित गर्न सहयोगका लागि मतदाताहरूसित अपील गर्नुभयो। उहाँले एसआईआर बारे बोल्दै मतदाता सूचीहरूको विशेष गहन संशोधन सम्पन्न हुन लागेको उल्लेख समेत गर्नुभयो। उहाँले त्रुटिरहित मतदाता सूची लोकतन्त्रको आधारशिला रहेको बताउनुभयो। मुख्य चुनाव आयुक्तले राज्यका मतदाताहरूलाई मतदानलाई उत्सवको रूपमा लिने तथा बढ़ी भन्दा बढ़ी संख्यामा मतदान गर्ने आह्वान पनि गर्नुभयो। उहाँले राज्यमा कुनै पनि वैध मतदाताको नाम सूचीबाट नकाटिने तथा कुनै पनि अवैध मतदाताको नाम सामेल नगरिने कुरा स्पष्ट गर्नुभयो। अशोक चौरसिया, आकाशवाणी समाचार, खरसाङ।
पश्चिम बंगालको उत्तर 24 परगना जिल्लाको बेलगाडियामा जाली नोटको एउटा ठूलो र्याकेटको भण्डाफोर गरिएको छ। पुलिसले गुप्त सूचनाको आधारमा गरेको कारवाही 70 करोड़ रूपियाँ भन्दा बढी जाली नोट बरामद गरेको छ। भारतको जाली नोटको यस र्याकेट मामिलामा पुलिसले 7 जनालाई पक्राउ गरेको छ, जसमा एकजना नेपालको नागरिकलाई पनि पक्राउ गरेको छ। यस र्याकेटमा भारत, नेपाल, बंगलादेश र पाकिस्तानसम्म अन्तर्राष्ट्रिय जाली नोटको धन्दाको पर्दाफाश हुने सम्भावना छ। पुलिसले गरेको कारवाहीमा कैयन बक्साहरू बरामद गरेको छ, जसमा भारतको जाली नोटहरू राखिएको थियो। यस कारवाहीमा 12 मोबाइल फोन, एउटा लग्जरी कार समेत कैयन आपत्तिजनक कागजपत्रहरू बरामद गरेको छ। विशेष पुलिस दलले यस र्याकेटको तार कहाँसम्म जोडेका छन् र कुन कुन राज्य र देशमा फैलेको छ त्यसको गहन जाँच शुरू गरेको छ। महकुमा नर्थ बेंगल मेडिकल कलेज एसोसिएसनको निशुल्क ग्लुकोमा जाँच शिविर तथा सचेत कार्यक्रम भइरहेको छ। 8 मार्चदेखि 14 मार्चसम्म विश्व ग्लुकोमा सप्ताह चलिरहेको छ भने यसै अवसरमा खरसाङ महकुमा अस्पतालमा निशुल्क ग्लुकोमा जाँच शिविर तथा सचेतना कार्यक्रम आयोजना गरिएको हो। पश्चिम बंगाल उच्च माध्यमिक शिक्षा परिषदले राज्यका सरकारी एवं सहायता प्राप्त स्कूलहरूका प्रधान अध्यापकहरूलाई सूचित गरेको छ। यस वर्ष उच्च माध्यमिक परीक्षाको उत्तर पुस्तिकाको मूल्याङ्कन कार्यदेखि शिक्षकहरूलाई छुट दिने छैन। परिषदले माध्यमिक र उच्च माध्यमिक स्तरमा शिक्षकहरूको ठूलो अभाव नै यस पछाडिको कारण रहेको बताएको छ। नयाँ दिल्लीमा प्रधानमन्त्री नरेन्द्र मोदीको अध्यक्षतामा हिजो भएको केन्द्रीय मन्त्रीमण्डलको बैठकमा पश्चिम बंगालको सत्तागाछी खड़गपुर चौथो रेल लाइनलाई परियोजनालाई मंजूरी दिएको छ। यो 111 किलोमिटर लामो हुनेछ तथा यसको लागत खर्च 2905 करोड़ रूपियाँ आउनेछ। यसले हावड़ा पूर्वी मिदनापुर र पश्चिम मिदनापुरलाई धेरै लाभ मिल्नेछ। यसले मुम्बई हावड़ा, हावड़ा चेन्नई सम्पर्क बढ्नेछ अनि श्यामा प्रसाद मुखर्जी बन्दरगाह अनि हल्दिया डक परिसरको सम्पर्क सञ्जाल सुदृढ हुनेछ। यसबारे केन्द्रीय सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले भन्नुभयो। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले मंगलबार आफ्नो धरना समाप्त गर्नुभएको छ। पछिल्लो 5 दिनदेखि चलिरहेको यस धरना प्रदर्शनलाई सुप्रिम कोर्टको आदेशपछि समाप्त गरेको हो। मुख्यमन्त्री ममता ब्यानर्जीले कोलकातामा 5 दिनहरूसम्म धरना दिएर चुनावी सूचीमा कथित तौरमा मतदाताहरूको नाम हटाएकोमा विरोध जनाएकी थिइन्। यस अवधि उहाँको पार्टी तृणमूल कंग्रेसका नेताहरूले भारत निर्वाचन आयोगमाथि हमला गरेकी थिइन्। धरना समाप्त गर्नुहुँदै मुख्यमन्त्रीले भन्नुभयो कि मंगलबार सुप्रिम कोर्टमा भएको सुनवाई उहाँको आन्दोलनको एक सकारात्मक उपलब्धि हो। अदालतले एसआईआर प्रक्रियाको अवधि उठाएका आपत्तिहरूको सुनवाईको लागि एक विशेष ट्रिब्युनल बनाउने सुझाव दिएको छ। मुख्यमन्त्रीले भन्नुभयो कि यदि यस प्रकारको व्यवस्था लागू भए ती मानिसहरू जसको नाम मतदाता सूचीबाट हटाएको छ उनीहरूलाई न्याय प्राप्त हुने अवसर मिल्नेछ। उहाँले भन्नुभयो कि उहाँको सरकार र पार्टी हरेक नागरिकको मतदानको अधिकारको रक्षाको लागि प्रतिबद्ध छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। भारतीय जनता पार्टी भाजपाको परिवर्तन यात्रा हिजो मंगलबार सिलगढी आइपुग्यो। शहरका विभिन्न क्षेत्रहरू हुँदै यो यात्रा मटिगढा नक्सलबाड़ीसम्म पुगेको थियो। सिक्किमको पाक्योङ जिल्लामा भारतीय कृषि अनुसन्धान परिषद तथा राष्ट्रिय अर्किड अनुसन्धान केन्द्रद्वारा आयोजित भारतीय अर्किड महोत्सव 2026 को हिजो समापन भएको छ। महोत्सवको विषय सौन्दर्य र समृद्धिका लागि अर्किड रहेको थियो। सिक्किम र दार्जीलिङ पहाड़ अर्किड फूलहरूका लागि विश्वमा विख्यात छन्। यसले बढी संख्यामा देश विदेशका पर्यटकहरूलाई पनि आकर्षित गर्दछ। हिमाली राज्य सिक्किम अनि पश्चिम बंगालको दार्जीलिङ पहाड़ी क्षेत्रका लागि एउटा आर्थिक र सौन्दर्यको महत्वपूर्ण फूल हो। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा भागु प्रमुख खरसाङ महकुमा समितिको पहलमा हिजो खरसाङ विधानसभा समष्टि क्षेत्र अन्तर्गत पर्ने सम्पूर्ण वन बस्तीका सदस्यहरूलाई लिएर खरसाङ महकुमा कार्यालयमा सभा सम्पन्न भएको छ। भागु प्रमुख केन्द्रीय समितिका मूल सचिव तथा आगामी चुनावका सम्भावित प्रार्थी अमर लामाको अध्यक्षतामा सम्पन्न भएको सभामा वन बस्तीका विभिन्न समस्याहरूको समाधानलाई लिएर भइरहेको पहल र कार्यहरूको विस्तृत जानकारी गराएको थियो। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तीनधारे महानदी समष्टिको चुनावी सभा र बुथ स्तरीय चुनाव कमिटि गठन कार्यक्रम जारी छ। यस अन्तर्गत हिजो महानदीको बुथ नम्बर 264 र सिबिटारको बुथ नम्बर 261 मा एक सभा सम्पन्न भयो। महानदीको बुथ नम्बर 264 मा Hill Terai Dooars Plantation Workers Union केन्द्रीय कानूनी सल्लाहकार शेखर चन्द्र प्रधानको अध्यक्षतामा सभा सम्पन्न भयो। सभालाई महानदी ग्राम पञ्चायतका पञ्चायत प्रधान पासाङ शेर्पा, सभासद नवराज छेत्री, भागु प्रमुख तीनधारे महानदी समष्टिका सभापति राजीव थापा, Hill Terai Dooars Plantation Workers Union Kurseong महकुमा समितिका सभापति सागर गुरूङ, नारी शक्ति समष्टि सभापति निरा प्रधान र सभाध्यक्ष शेखर चन्द्र प्रधानले सम्बोधन गरेका थिए। केन्द्र सरकारका सूत्रहरूले बताएका छन् कि भारतले बंगलादेशलाई डिजलको आपूर्ति गर्ने विषय दुवै देशबीच चलिरहेको नियमित ऊर्जा व्यापारको भाग हो। भारत बंगलादेश मैत्री पाइपलाइन 2017 मा शुरू गरिएको थियो। सूत्रहरूले बताएका छन् कि यो पाइपलाइन असमको नुमालीगढ़ रिफाइनरी लिमिटेडदेखि बंगलादेशलाई व्यावसायिक आधारमा डिजलको आपूर्ति गरिरहेको छ। सूत्रहरूले बताएका छन् कि देशमा इन्धनको उपलब्धतामाथि कड़ा निगरानी राखिँदैछ। ताजा जानकारी अनुसार तेल संकट बीच भारतले बंगलादेशलाई 5000 टन डिजल आपूर्ति गर्नेछ। आगामी 6 महिनामा भारतले बंगलादेशलाई 90,000 टन डिजल आपूर्ति गर्नेछ। अमेरिका र इजरायलले इजरायलमाथि ठूलो हमला गरेका छन्। युद्धको आज 12औं दिन इरानका 50 भन्दा बढ़ी समुद्री बारूदी सुरुङ ओछ्याउने इरानको जहाजहरू नष्ट गरिएको राष्ट्रपति डोनाल्ड ट्रम्पले चेतावनी दिएका छन्। ट्रम्पले इरानलाई चेतावनी दिँदै स्ट्रेट अफ होर्मुज बन्द गरिएको खण्डमा झन 20 गुणा तीव्र हमला गर्ने चेतावनी दिनुभएको छ भने अर्कोतिर इरानका राष्ट्रपति पेजेस्कियनले अमेरिकालाई चेतावनी दिँदै कसैगरी आत्मसमर्पण नगरिने तथा अमेरिका र इजरायली हमलाको मुखतोड जवाब दिने कुरा बताउनु भएको छ। अर्कोतिर इरानले पनि हिजो राति अमेरिकी सैन्य ठेगानाहरू र इजरायलको शहरहरूमा ठूलो हमला गरेको छ। इराकमा र युएईमा अमेरिकी सैन्य अड्डा अनि हवाई अड्डामाथि हमला गरेको छ। इजरायलमाथि क्लस्टर बमको प्रयोग पनि गरेको छ। दुवै पक्ष कसैगरी पनि झुक्न तयार छैनन्। यो समाचार युट्युबमा @AIRKarseang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा मुख्य समाचार पुनः एकपटक। मुख्य चुनाव आयुक्त ज्ञानेश कुमारको अगुवाईमा आगामी राज्य विधानसभा चुनावबारे 2 दिने बैठक सम्पन्न। राज्यका मतदाताहरूसित मतदानलाई उत्सवको रूपमा मनाउने र बढी संख्यामा मतदान गर्ने आयोगको आह्वान। कुनै पनि वैध मतदाताको नाम नकाटिने तथा कुनै पनि अवैध मतदाताको नाम सामेल नगरिने चुनाव आयोगको दावी। मुख्यमन्त्री ममता ब्यानर्जीले सर विरूद्धको धरना समाप्त गर्नुभएको छ अनि बीजेपीको परिवर्तन यात्रा सिलगढी मतिगढा हुँदै हिजो साँझ नक्सलबाड़ी पुगेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। 10 बजी समाचार लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।